लिमिट स्टेट मेथडमा सियरको एनालाइसिस अथवा डिजाइन कसरी गर्ने भन्ने कुरा हेर्न सुरु गरेको थियौँ। र त्यो हेर्ने क्रममा चाहिँ हामीले सबभन्दा पहिला एउटा कुरा के हेऱ्यौँ भन्दाखेरि आरसी स्ट्रक्चरमा, रेनफोर्स कन्क्रिट स्ट्रक्चरमा क्र्याकहरू डेभलप हुँदाखेरि कुन नेचरले कुन ठाउँमा कसरी क्र्याक डेभलप हुन्छ त्यो कुरा हामीले पहिला बुझ्न कोसिस गरिरहेको थियौँ। त्यसपछि आएर अर्को कुरा अब क्र्याक कसरी डेभलप हुन्छ, कुन ओरिएन्टेसनमा डेभलप हुन्छ, कहाँ डेभलप हुन्छ भन्ने कुरा यदि हामीले कुनै पनि स्ट्रक्चरमा त्यो कुरा थाहा पाइसकियो भनेपछि अथवा अनुमान लगाउन सकियो भनेपछि त्यसपछि अब त्यो क्र्याकलाई डेभलप हुनबाट रोक्नको लागि हामीले जुन रेन्फोर्समेन्टहरू राखिन्छ त्यो रेन्फोर्समेन्टहरू कसरी राख्ने, कुन ओरिएन्टेसनमा राख्ने, कुन साइडमा राख्ने भन्ने कुराहरू पनि हामीले त्यहाँबाट पत्ता लगाउन सकिन्छ। र त्यो क्रममा चाहिँ हामीले के कुरा भन्यौँ भन्दाखेरि आरसी स्ट्रक्चर, रेनफोर्स कन्क्रिट स्ट्रक्चरहरूमा क्र्याक कहाँ डेभलप हुन्छ, कुन ओरिएन्टेसनमा डेभलप हुन्छ भन्ने कुरा थाहा पाउनलाई हामीले प्रिन्सिपल प्लेनहरू यदि थाहा पाउन सकियो, कुनै पनि बिममा अथवा स्ल्याबमा अथवा कुनै पनि कन्क्रिटको स्ट्रक्चरमा प्रिन्सिपल प्लेनहरू कुन ठाउँमा कुन डाइरेक्सनमा हुन्छ भन्ने कुरा थाहा पाइयो भने त्यो प्रिन्सिपल प्लेनमा चाहिँ यदि टेन्सन आइरहेछ भने त्यति बेला त्यहाँ चाहिँ क्र्याक डेभलप हुने सम्भावित हुन्छ। र त्यसपछि आएर अब जेनरली हामीले के हेऱ्यौँ, बिमहरूको केसमा चाहिँ बेन्डिङको कारणले हुने क्र्याकहरू भर्टिकल्ली ओरिएन्टेड हुन्छन् र सियरको कारणले डेभलप हुने क्र्याकहरू चाहिँ डायगोनल 45 डिग्रीको एङ्गलमा हुन्छ। अब प्योर बेन्डिङ र प्योर सियरको कुरा गऱ्यौँ। अब जुन ठाउँमा बेन्डिङ र सियर दुइटै लागिरहेछ त्यहाँ चाहिँ क्र्याक के हुन्छ, 90 डिग्री र 45 डिग्रीको बिचमा हुन्छ, त्यस्तो खालको ओरिएन्टेसन हुन्छ। र त्यसपछि हामीले के गर्यौँ, अब बेन्डिङ मोमेन्टको कारणले जुन क्र्याक डेभलप हुन्छ त्यो क्र्याकलाई डेभलप हुनबाट रोक्नलाई हामीले रेन्फोर्समेन्ट राख्दाखेरि के गर्छौँ, त्यो क्र्याकको पर्पेन्डिकुलरली रेन्फोर्समेन्ट राखिन्छ। र जुन फिगर तपाईँहरूले अहिले हेरिराख्नु भएको छ अस्ति हामीले बनाएको फिगरमा, त्यो फिगरमा के छ भन्दाखेरि यो निलो रेन्फोर्समेन्टहरू के भयो, ती रेन्फोर्समेन्टहरू भनेको चाहिँ अब बेन्डिङ मोमेन्ट रेजिस्ट गर्ने रेन्फोर्समेन्टहरू र ती रेन्फोर्समेन्टहरू के गरिरहेको छ भन्दाखेरि यो रातो क्र्याक जुन त्यहाँ देखिया छ फ्लेक्सरल क्र्याक, त्यो क्र्याकसँग पर्पेन्डिकुलरली राखेको छ। त्यसपछि अब सियर क्र्याकहरू जहिले पनि के हुन्छ, डायगोनल हुन्छ र सियर क्र्याकहरू कहाँ डेभलप हुने सम्भावना बढी हुन्छ, सपोर्टतिर। किन भन्दाखेरि सपोर्टतिर सियर फोर्स बढी हुन्छ त्यो कारणले। र सियर क्र्याक जहिले पनि के हुन्छ, सपोर्टको इनर फेसबाट सुरु भएको हुन्छ है, स्टार्टिङलाई सपोर्टको इनर फेसबाट जहिले पनि सुरु हुन्छ, यतातिर सियर क्र्याकहरू यसरी डेभलप हुँदैन। र सपोर्टको इनर फेसबाट सियर क्र्याकहरू के हुन्छ, बिमको भित्रपट्टि ओरिएन्टेड भएको हुन्छ। र त्यो सियर क्र्याकलाई रोक्नको लागि हामीले सियर रेन्फोर्समेन्ट राख्दाखेरि के गर्नु पर्यो, त्यो सियर क्र्याकसँग पर्पेन्डिकुलरली हुने गरी रेन्फोर्समेन्ट राख्नु पर्यो। त्यसरी रेन्फोर्समेन्ट राख्दाखेरि रेन्फोर्समेन्ट पनि इन्क्लाइन गरेर राख्नुपर्ने हुन्छ। अब यदि इन्क्लाइन गरेर रेन्फोर्समेन्ट राख्न प्र्याक्टिकली गाह्रो भइरहेछ भने अथवा गाह्रो हुन्छ भने त्यति बेला चाहिँ रेन्फोर्समेन्टहरू भर्टिकली पनि राख्न सकिन्छ। र हामीले के पनि कुरा गऱ्यौँ, यदि कुनै रेन्फोर्समेन्ट क्र्याकसँग पर्पेन्डिकुलरली राखेको छ भने त्यो रेन्फोर्समेन्टको इफेक्टिभनेस बढी हुन्छ, तर त्यो रेन्फोर्समेन्टलाई क्र्याकसँग पर्पेन्डिकुलरली नभइकन अरू कुनै ओरिएन्टेसनमा राखियो भने त्यसको इफेक्टिभनेस अलिकति के हुन्छ, घट्दै जान्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यही भएर सकेसम्म हामीले रेन्फोर्समेन्टहरू क्र्याकसँग पर्पेन्डिकुलर नै राख्ने प्रयास गर्छौँ। जहाँ प्र्याक्टिकली त्यो कुरा फिजिबल छैन त्यहाँ चाहिँ हामीले के गर्छौँ, क्र्याकसँग पर्पेन्डिकुलर बाहेक अरू कुनै एङ्गलमा पनि ओरिएन्टेसन गरेर राख्न सकिन्छ, तर क्र्याकसँग प्यारलली चाहिँ रेन्फोर्समेन्ट राख्न भएन। अब यसपछि हामीले चाहिँ नेक्स्ट अब अर्को टपिकको बारेमा कुरा गरौँ। तपाईँहरूको केही प्रश्नहरू छन् भने है, केही जिज्ञासाहरू, केही प्रश्नहरू छन् भने सोध्नु होला मजाले। यो मैले भन्दा भन्दै गर्दा बोल्दा गर्दाखेरि पनि बिचमै सोध्न पनि हुन्छ है। अब नेक्स्ट अर्को टपिक चाहिँ के हेरौँ, shear force carrying mechanism of RC beam. Reinforce concrete बिमले shear force कसरी क्यारी गर्छ त्यो कुरा हामीले यहाँ चाहिँ हेर्न खोजिरहेछौँ।
यो कुरा त हिजो हामीले सुरु गरेको थिएनौँ है। यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि अब एउटा कुनै बिमको, अब सिम्पली सपोर्टेड बिम पनि हुनसक्छ, कन्टिन्युअस बिम पनि हुनसक्छ, क्यान्टिलिभर बिम पनि हुनसक्छ। त्यो बिमको चाहिँ के गरेँ भन्दाखेरि सपोर्टतिरको पोर्सन मात्र देखाइरहेको छु। सपोर्टतिरको फिगर भयो। यहाँ चाहिँ के छ, कम्प्रेसन जोनमा पनि स्टिल छ, सर्टेन एमाउन्ट अफ स्टिल छ, टेन्सन जोनमा पनि सर्टेन एमाउन्ट अफ स्टिल छ। अहिले मानौ टेन्सन जोन तलपट्टि छ, कम्प्रेसन जोन माथिपट्टि छ। र त्यसपछि यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ सियर रेन्फोर्समेन्ट, अब सियर फोर्स क्यारी गर्नलाई अब डिफ्रेन्ट तरिकाले रेन्फोर्समेन्टहरू राख्न सकिन्छ। त्यो मध्ये एउटा चाहिँ अब बढी जसो युज हुने रेन्फोर्समेन्ट भनेको तपाईँहरूले यो बिमहरूमा घरहरू बनाउँदाखेरि जतिलाई बिमहरू कास्ट गरिराखेका हुन्छ त्यतिलाई तपाईँले देख्नुभयो होला बिमहरूमा यसरी रिङहरू बाँधेको हुन्छ, यसरी रिङहरू बाँधेको हुन्छ। त्यो रिङलाई हामीले के भन्छौँ, स्टिरप्स भनेर भन्ने गर्छौँ है। त्यो रिङ नै के हो, सियर रेन्फोर्समेन्ट हो। यो रिङको काम नै के हुन्छ, सियर फोर्स क्यारी गर्ने मुख्य काम। अब यसको सेकेन्ड्री काम के पनि भन्न सकिन्छ, यो जुन माथिको दुईटा, तलको दुईटा अथवा दुईटाभन्दा बढी पनि यसरी रड हुनसक्छ, ती रडहरूलाई चाहिँ के गर्ने हो, होल्ड गरेर आफ्नो पोजिसनमा बाँध्ने काम चाहिँ गर्छ, त्यो पनि गर्छ यो रेन्फोर्समेन्टहरूले। त्यसलाई चाहिँ हामीले यताबाट हेर्दाखेरि कसरी देखिने भयो, यो फिगरबाट हेर्दाखेरि यस्तो खालको लाइनहरू देखिने, त्यो सियर रेन्फोर्समेन्ट, जसलाई चाहिँ स्टिरप्सहरू पनि भन्छौँ, रिङ जस्तो हुन्छ, त्यसलाई चाहिँ यसरी प्रोभाइड गरिएको। अब यो बढी जसो केसमा यसरी भर्टिकली प्रोभाइड गरेको हुन्छ, कहिलेकाहीँ यसलाई चाहिँ फरक ओरिएन्टेसनमा पनि प्रोभाइड गर्न सकिन्छ। त्यो कुरा चाहिँ हामीले अब एकछिनमा हेर्छौँ। सियर रेन्फोर्समेन्टहरू यसरी प्रोभाइड गरेको छ। अब यहाँ चाहिँ सियर क्र्याक डेभलप भइरहेको छ। अब सियर क्र्याक डेभलप हुँदाखेरि के हुन्छ भन्दाखेरि जेनरली सियर क्र्याकको सुरुवात चाहिँ यता टेन्सन जोनबाट यहाँबाट हुन्छ, यसरी सियर क्र्याक डायगोनली डेभलप हुँदै जान्छ र सियर क्र्याक बिस्तारै बढ्दै जाने हो। र जति बेला कम्प्लिट फेलियर हुन्छ त्यति बेला सियर क्र्याक के हुन्छ, माथिसम्मै पुरै पुगिसकेको हुन्छ। तर जेनरली चाहिँ सियर क्र्याक अब कम्प्लिट फेलियर हुनुभन्दा अगाडि चाहिँ यस्तो खालको भयो। के भयो भन्दाखेरि यहाँ चाहिँ सियर क्र्याक भइसकेको छ यति पोर्सनमा, यति पोर्सन चाहिँ अनक्र्याक्ड छ। अब मैले यहाँ चाहिँ के फिगर बनाउँछु भन्दाखेरि यो जुन सियर क्र्याक मैले देखाएको छु यो चाहिँ सियर क्र्याक भयो, यो सियर क्र्याक भयो। यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि सियर क्र्याक भन्दा कुनै एकतिरको पोर्सनलाई मात्र यहाँ मैले फिगरमा रिप्रेजेन्ट गर्छु। अहिले मैले लेफ्टतिरको पोर्सनलाई रिप्रेजेन्ट गर्न प्रयास गरेँ, अलिकति म्याग्निफाई गरेर। यो चाहिँ सपोर्ट भइहाल्यो। त्यसपछि यहाँबाट यसरी क्र्याकहरू आयो, यो क्र्याकहरू आयो र यहाँ चाहिँ के छ, यो चाहिँ क्र्याक नभएको ठाउँमा, यहाँ चाहिँ क्र्याक आइसकेका थिएन। त्यसपछि रेन्फोर्समेन्टहरू के छन्, रेन्फोर्समेन्टहरू यसरी रेन्फोर्समेन्ट छ, यो चाहिँ टेन्साइल रेन्फोर्समेन्ट, यो चाहिँ के भयो कम्प्रेसन रेन्फोर्समेन्ट। त्यसपछि यहाँ चाहिँ के छ, यसरी स्टिरप्सहरू छ अथवा सियर रेन्फोर्समेन्ट अथवा रिङहरू छ, यस्तो राखेको सर्टेन ग्याप ग्यापमा राखेको यसरी रिङहरू राखेको छ। त्यो रिङहरूलाई पुरै नदेखाउँ अहिले, हामीलाई अलिक सजिलो हुन्छ, यसरी देखाइदियो, यसरी राखेको छ। अब यहाँ चाहिँ सियर फोर्स, यसरी सियर फोर्स लागिरहेछ। अब यसमा चाहिँ हामीले के हेर्न खोजेको छ, बिमले कसरी सियर फोर्स क्यारी गर्छ त, त्यो क्रममा चाहिँ हामीले के यो फिगर बनाऊ, त्यसपछि के लेखौँ भन्दाखेरि आरसी बिम क्यारिज भने पनि हुन्छ अथवा रेजिस्ट भने पनि हुन्छ, carries shear by following mechanism. के के तरिकाले सियर क्यारी गर्छ भन्दाखेरि पहिलोमा चाहिँ Through uncracked and cracked concrete. अब एउटा चाहिँ के भन्दाखेरि जस्तै सियर फेलियर हुने बेला चाहिँ के हुने हो, सियर फेलियर हुने बेला चाहिँ यो जुन सियर क्र्याक डेभलप भएको छ, सियर क्र्याक डेभलप भएको ठाउँबाट चाहिँ दुईटा पोर्सन सेपरेट हुन्छ, एउटा पोर्सन तलतिर मुभ हुन खोज्छ, एउटा पोर्सन माथितिर मुभ हुन खोज्छ। यो जुन एरोहरू मैले देखाएँ यो भनेको मुभमेन्ट हुन खोजेको भनेर मैले देखाएँ। अब यसरी मुभमेन्ट हुन खोज्दाखेरि त यो जबसम्म यो क्र्याकमा कन्क्रिट कम्प्लिटली फेल हुँदैन तबसम्म चाहिँ यो मुभमेन्ट हुन पाएन। भनेपछि त certain amount of shear force अथवा सर्टेन एमाउन्ट अफ फोर्स के को लागि चाहियो, कन्क्रिटलाई फेल हुनलाई चाहियो। अनक्र्याक भएको कन्क्रिट चाहिँ क्र्याक हुनु पर्यो, यहाँको यो कन्क्रिट क्र्याक हुनु पर्यो। भनेपछि त्यहाँ के भयो?
सर
हजुर।
सर, यो जेनरली कन्स्ट्रक्सनहरूमा यसो हेर्दाखेरि चाहिँ जुन यो बिमहरू हुन्छ त्यसमा चाहिँ स्टिरप्सहरू हाल्दाखेरि चाहिँ सपोर्टतिर चाहिँ अलिक धेरै हालिरहेको हुन्छ, बिचतिर चाहिँ अलिकति स्पेसेसमा हालिरहेको हुन्छ, जबकि बिचमा पोजिटिभ बेन्डिङ मोमेन्टको कारणले गर्दाखेरि पनि डिफ्लेक्सन त बिचमा पनि धेरै आइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ सियरमा सेफ हुनलाई अलिक त्यहाँ बिचमा पनि स्टिरप्सहरू बढाउनु पर्छ कि के हो सर?
अब यस्तो हो, स्टिरप्स राख्ने भनेको सियरको लागि हो। सियर फोर्स बढी आउने कहाँनिर हो भन्दाखेरि यस्तो खालको सियर फोर्स डायग्राम भयो भने सियर फोर्स बढी आउने सपोर्टमा हो। त्यो कारणले चाहिँ हामीले सपोर्टमा सियर फोर्स बढी आउँछ, सियर फोर्स बढी क्यारी गर्नलाई स्टिरप्सहरू यो जुन रिङहरू हुन्छ त्यो नजिक नजिक राखिन्छ। अब मिड स्पानमा त सियर फोर्स जेरो हुन्छ, तर पनि कोडले के गरिरहेछ भन्दाखेरि कम्तीमा यति एमाउन्ट अफ सियर रेन्फोर्समेन्ट अथवा सियर स्टिरप्सहरू चाहिँ सबै ठाउँमा राख्नुपर्छ भनेर तोकेको छ, त्यो अनुसार राख्छौँ। डिफ्लेक्सनसँगको सम्बन्धमा चाहिँ त्यति खासै अब डिफ्लेक्सनको कुरा र स्टिरप्सको कुरालाई खासै कहीँ केही पनि ल्याएको छैन। बरु के चाहिँ भन्छ भन्दाखेरि डिफ्लेक्सन र यो टेन्साइल स्टिल कम्प्रेसन स्टिलको कुरालाई गरेको हुन्छ, स्टिरप्सको कुरालाई खासै कतै गरेको चाहिँ छैन। अब सपोर्टतिर बढी राख्नु, मिड स्पानतिर कम राख्नुको स्पेसिङ सपोर्टतिर कम राख्नु, मिड स्पानतिर स्पेसिङ बढी राख्नुको कारण भनेकै त्यही सियर फोर्स जहाँ बढी छ त्यहाँ चाहिँ स्टिरप्सहरू नजिक नजिक राख्ने, अर्को ठाउँमा कम राख्ने हो। त्यो कुरा त हामीले न्युमेरिकल गरेर पनि यहाँ हेरिहाल्छौँ। अब अनक्र्याक भएको कन्क्रिटले सियर फोर्स कसरी क्यारी गर्ने भयो भन्दाखेरि चाहिँ अनक्र्याक भएको कन्क्रिट जबसम्म क्र्याक हुँदैन तबसम्म त्यहाँ सियर फेलियर अकर हुँदैन। अनक्र्याक भएको कन्क्रिटलाई क्र्याक भएर फेल हुनलाई सर्टेन के एमाउन्ट अफ फोर्स चाहिन्छ, त्यो फोर्स नै के हो, त्यो अनक्र्याक भएको कन्क्रिटले सियर फोर्स जुन रेजिस्ट गर्छ त्यो भयो। अब क्र्याक भएको कन्क्रिटले पनि केही अलिकति amount of shear force carry गरेर आउँछ, त्यो कसरी क्यारी गर्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल हाम्रो यो बिममा चाहिँ क्र्याक डेभलप भएको छ। अब बिममा त के हुन्छ, अलि मैले ठुलो साइजको देखाएँ, यसरी एग्रिगेटहरू हुन्छ है, एग्रिगेट हुन्छ बिमभित्र आर्ट्स कन्क्रिटभित्र, र स्लरी पनि अथवा सिमेन्ट स्यान्डको पेस्ट पनि हुन्छ। र क्र्याकहरू डेभलप हुँदाखेरि के गर्छ भन्दाखेरि यो क्र्याकहरू चाहिँ यो एग्रिगेटहरूको बिचको यस्तो ग्याप ग्याप भएर यसरी क्र्याक डेभलप हुन्छ, एकदम स्ट्रेट लाइनले क्र्याक डेभलप हुने यो ग्यापमा। वालहरूमा पनि तपाईँहरूले त्यसरी नै क्र्याक डेभलप भएको देख्नुहुन्छ। अब एग्रिगेटलाई फुटाएर क्र्याक डेभलप हुन अलिक गाह्रो हुन्छ, त्यही भएर एग्रिगेटहरूको बिच बिचमा क्र्याक डेभलप हुन्छ। अब यसरी क्र्याक डेभलप भइसकेको छ र यो क्र्याकको विड्थ चाहिँ धेरै सानो छ, एकदम मसिनो क्र्याक छ। अब यो बिमहरू चाहिँ यसरी मुभमेन्ट हुन खोज्यो, यो पोर्सन चाहिँ मुभमेन्ट हुन खोज्यो। त्यति बेला मुभमेन्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि यो एग्रिगेटहरू यसरी इन्टरलकिङ हुन्छ। यहाँ क्र्याक डेभलप भए पनि एग्रिगेटहरू चाहिँ के हुन्छ, इन्टरलकिङ हुन्छ। त्यो इन्टरलकिङ भएपछि त्यति बेला के हुन्छ, मुभमेन्ट हुनमा चाहिँ अलिकति त्यसले के गर्छ, सर्टेन रेजिस्टेन्स प्रोभाइड गर्ने हो। जबसम्म त्यो इन्टरलकिङ फेल हुँदैन, कि त क्र्याकको चौडाइ बढ्नु पर्यो, यसरी यो ग्याप बढ्नु पर्यो, कि त के हुनु पर्यो, त्यो इन्टरलकिङले जति फोर्स रेजिस्ट गरिरहेछ त्यति फोर्स चाहिँ त्यहाँ लाग्नु पर्यो र त्यो फोर्सले इन्टरलकिङलाई फेल गराउनु पर्यो। भनेपछि क्र्याक भएको कन्क्रिटले कसरी सियर फोर्स क्यारी गर्छ भन्दाखेरि इन्टरलकिङ एक्सनबाट सियर फोर्स क्यारी गरिराखेको हुन्छ। भनेपछि त्यो धेरै कम हुन्छ, एकदम अरूको अनक्र्याक्ड कन्क्रिटको तुलनामा क्र्याक्ड कन्क्रिटले धेरै नै कम एमाउन्ट अफ सियर रेजिस्ट गरेर हुन्छ, तर अलिकति केही एमाउन्ट अफ सियर चाहिँ रेजिस्ट चाहिँ गरिराखेको हुन्छ।
एउटा भनेको कन्क्रिटहरूले क्यारी गर्ने, कन्क्रिटमा अनक्र्याक कन्क्रिटले पनि क्यारी गर्छ, क्र्याक कन्क्रिटले पनि क्यारी गर्छ। क्र्याक कन्क्रिटले एग्रिगेटहरूको बिचमा इन्टरलकिङबाट क्यारी गर्छ र अनक्र्याक कन्क्रिटले अब त्यो अनक्र्याक छ त्यसलाई क्र्याक हुनलाई सर्टेन के एमाउन्ट अफ फोर्स चाहिन्छ, त्यो फोर्स नलाग्दासम्म त्यहाँ सियर फेलियर हुँदैन, त्यति रेजिस्ट गर्छ। दोस्रो रेजिस्ट गर्ने भनेको चाहिँ through dowel action, through dowel action by tensile steel अथवा टेन्साइल रेन्फोर्समेन्ट। अब डवेल एक्सन भनेको के हो भन्दाखेरि जस्तै अब कुनै यस्तो खालको रड छ, यो रडमा एकातिर यस्तो खालको एउटा ब्लक छ, अर्कोतिर यस्तो खालको एउटा ब्लक छ, यो डबल एक्सन। यो यहाँ अहिले टनेल प्रोजेक्ट लिने विद्यार्थीहरू हुनुहुन्छ अथवा तपाईँहरूले रक मेकानिक्स पढेर विद्यार्थीहरू पनि होला नि यहाँ। अब यो डबल एक्सन भनेको चाहिँ रकहरूमा बोल्टिङ गरेको, तपाईँहरूले बोल्टिङ गर्ने भन्ने कुरा त थाहा पाउनु भयो होला, सुन्नुभयो होला। रकहरूमा के हुन्छ, जस्तै लुज कुनै एउटा रक छ, यस्तो खालको यो रक छ, अब डिसकन्टिन्युटीहरूको कारणले केही कारणले यस्तो खालको लुज रक भयो, यो रकलाई चाहिँ एट्याच गर्नलाई अथवा फेल नहुन दिनलाई के गरिन्छ, यसरी रकभित्र यसरी बोल्टिङहरू गरेको हुन्छ, रक बोल्टिङ गरेको हुन्छ। रक बोल्टिङ गर्दाखेरि रक बोल्टिङले एउटा डबल एक्सनबाट पनि काम गर्छ, अर्को चाहिँ अब टेन्सन रकहरू हुन्छ, टेन्सनबाट पनि काम गर्छ। भनेपछि रकहरूको केसमा पनि, रक बोल्टिङको केसमा पनि डबल एक्सनको बारेमा कुरा आउँछ है। त्यो एकचोटि तपाईँहरूले अब अलिअलि कहीँ पढिया छ भने ठिक छ, पढिया छैन भने एकचोटि यसो खोज्नु होला, रक बोल्टिङमा डबल एक्सन कसरी हुन्छ, के हुन्छ भन्ने कुरा। रकहरूलाई बोल्ट स्टेबल गर्नलाई बोल्टिङ गर्दाखेरि डबल एक्सन भनेको के हो, जस्तै यस्तो खालको सिधा एउटा रक छ, बोल्ट यो रड छ, यो रडमा दुईतिर कन्क्रिटको ब्लक छ, यो दुईटा कन्क्रिटको ब्लक फाँचिसक्यो, यहाँ क्र्याक आइसक्यो अरे। अब यो कन्क्रिटको ब्लकहरू के भइरहेछ, उल्टो डाइरेक्सनमा, फरक डाइरेक्सनमा यसरी मुभमेन्ट हुन खोजिरहेछ। त्यो मुभमेन्ट हुन खोज्दाखेरि अब मुभमेन्ट हुनलाई यो रड कि त भाँचिनु पर्यो कि त रड के हुनु पर्यो, यसरी बाङ्गिनु पर्यो नि त। यो रड यसरी बाङ्गिएपछि बल्ल मुभमेन्ट हुन पाउँछ त्यहाँ, अनि बल्ल यो पोर्सन र अर्को पोर्सन चाहिँ सिफ्ट हुन पाउँछ अथवा डिस्प्लेस हुन पाउँछ, त्यहाँ चाहिँ डिस्प्लेसमेन्ट हुन पाउँछ भनेर भनौँ। यसरी बाङ्गिएपछि अनि बल्ल डिस्प्लेसमेन्ट हुन पाउँछ, यो माथि जान पायो तल जान पायो, अलिकति फिगर गडबड भएछ। यसरी बाङ्गिने प्रक्रियालाई डबल एक्सन भनिन्छ। यसरी रड चाहिँ यसरी बाङ्गिने प्रक्रियालाई, रडमा यस्तो खालको फोर्स लागेर र यसरी बाङ्गिने प्रक्रियालाई डबल एक्सन भनिन्छ। अब यहाँ चाहिँ टेन्सन जोनको रड, यो जुन दुईटा सियर क्र्याक भएको दुई साइडतिर जुन कन्क्रिटको ब्लकहरू छ, त्यो दुई साइडतिरको ब्लकहरू फरक फरक डाइरेक्सनमा मुभ हुन खोजिरहेछ। तिनीहरू मुभ हुन खोज्नु भनेको सियर फेलियर हुन खोज्नु, र तिनीहरू मुभ हुनलाई रड चाहिँ टेन्सन जोनको रड चाहिँ यसरी बाङ्गिनुपर्छ। यसरी नबाङ्गिएसम्म तिनीहरू मुभ हुनै पाउँदैन। त्यही भएर टेन्सन जोनको रडले पनि के गरेर हुन्छ, सियर फोर्स क्यारी गरिराखेको हुन्छ अथवा सियर फेलियर हुनबाट रोकिराखेको हुन्छ। र कसरी रोकिरहेको हुन्छ, डबल एक्सनबाट रोकिरहेको हुन्छ। र टेन्साइल रेन्फोर्समेन्टले, टेन्साइल रेन्फोर्समेन्टको प्रोभाइड गर्नुको प्रमुख उद्देश्य के हो, बेन्डिङ मोमेन्ट क्यारी गर्नको लागि हो। अब टेन्साइल रेन्फोर्समेन्टले सियर कसरी क्यारी गर्छ, डबल एक्सनबाट क्यारी गर्छ र कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा चाहिँ टेन्साइल रेन्फोर्समेन्टलाई यसरी बङ्ग्याउनलाई जति एमाउन्ट अफ फोर्स चाहिन्छ त्यति फोर्स चाहिँ त्यसले के गरेर आउँछ, रेजिस्ट गरेर आउँछ। डबल एक्सनको बारेमा बुझ्नु पर्यो है राम्ररी। अब अलिअलि कुराहरू मैले भने, थप कुराहरू आफूले पनि खोज्नु पर्यो। अब त्यसपछि through shear reinforcement, shear reinforcement जुन हामीले यहाँ रिङहरू अथवा स्टिरप्सहरू देखाएको छ, तिनीहरूले पनि के गर्छ, सियर फोर्स अथवा सियर फेलियर हुनबाट रोक्ने हो। अब सियर रेन्फोर्समेन्ट भनेपछि त्यसको प्रमुख काम नै के हो, सियर फेलियरबाट अथवा सियर फेलियर हुनबाट रोक्ने हो। अब त्यसले कसरी सियर फेलियर हुनबाट रोक्छ भन्दाखेरि चाहिँ जस्तै यो दुईटा पोर्सन सियर क्र्याक भएको ठाउँको दुई साइडतिरको दुईटा पोर्सन चाहिँ मुभ हुन थाल्यो भने, एउटा पोर्सन तलपट्टि जान थाल्यो भने त्यसलाई चाहिँ के हुन्छ, यो रडहरूमा चाहिँ यो सियर रेन्फोर्समेन्टहरूमा टेन्सन डेभलप हुन्छ। यहाँ एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि shear reinforcement are subjected to tension during shear failure. Shear failure हुने बेला चाहिँ सियर रेन्फोर्समेन्टहरूमा टेन्साइल फोर्स आइरहेको हुन्छ, किनभने तन्किरहेको हुन्छ। दुवै ब्लकमा यो जोडिएको छ, एउटा ब्लक तलतिर मुभ भइरहेछ, अर्को ब्लक माथितिर मुभ भइरहेछ भने यो तन्किन्छ। त्यति बेला चाहिँ सियर रेन्फोर्समेन्टमा के आउँछ, टेन्साइल फोर्स आउँछ। र सियर रेन्फोर्समेन्टले कति सियर फोर्स धान्न सक्छ त भन्दाखेरि जबसम्म सियर रेन्फोर्समेन्ट टेन्सनमा फेल हुँदैन तबसम्म चाहिँ के हुन्छ, त्यहाँ सियर फेलियर हुन पाउँदैन। भन्नुको अर्थ सियर रेन्फोर्समेन्टले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसले कति एमाउन्ट अफ टेन्साइल फोर्स धान्न सक्छ त्यसमा भर पर्छ। अब यो मैले जस्ट टर्महरू मात्र लेखिदिएको छु, मैले एक्सप्लेन चाहिँ अब तपाईँहरूलाई बोलेर एक्सप्लेन गरेँ, सबै कुरा लेखाइदिएको छैन। अब बुझ्नुभयो होला कुराहरू। अब मुख्य कुराहरू टिप्ने, त्यसपछि आएर बाँकी कुराहरू आफूले पनि खोजबिन गरेर यसमा चाहिँ थप जानकारीहरू लिन सकिन्छ। र एउटा कुरा अब तपाईँहरूलाई चाहिँ अब अहिले त्यस्तो महसुस भएको छ कि छैन, तर पछि गएर महसुस हुन सक्छ। के कुरा भन्दाखेरि चाहिँ तपाईँहरूले इन्जिनियर भनेको त समाजको एउटा इन्टेलेक्चुअल पर्सन हो। के हिसाबले इन्टेलेक्चुअल पर्सन भन्दाखेरि टेक्नोलोजीको बारेमा, विज्ञानको बारेमा, सामाजिक संरचना, सामाजिक समस्याहरूको बारेमा जानकारी भएको एउटा टेक्निकल पर्सन हो। अब जो चाहिँ साइन्ससँग फिजिक्स पढिरहेको हुन्छन्, केमिस्ट्री पढिरहेको जुन छन्, अब बीएससी फिजिक्स, एमएससी फिजिक्स पढिरहेहरू अथवा साइन्स पढिरहेहरू, तिनीहरूको के भयो, उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि प्योर विज्ञान मात्र पढिरहेको हुन्छन्। उनीहरूले चाहिँ विज्ञानको उपयोग कहाँ गर्ने भन्ने कुरा चाहिँ उनीहरूको आफ्नो विज्ञानको क्षेत्रमा मात्र हुन्छ। अब इन्जिनियरले के गर्छन्, विज्ञान पनि पढ्छन् र विज्ञानको उपयोग समाजको हितको लागि, समाजका समस्याहरू समाधान गर्नको लागि, आवश्यकताहरू पुरा गर्नको लागि पढ्ने भएर त्यहाँ चाहिँ टेक्नोलोजी सबभन्दा मुख्य इम्पोर्टेन्टको रूपमा आउँछ। टेक्नोलोजी त्यहीमै आउने भयो। अब त्यो क्रममा चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले पछि गएर अब महसुस गर्नुहुन्छ होला, जतिसम्मको नलेज, जतिसम्मको जानकारी हुनुपर्ने हो एउटा इन्जिनियरमा, त्यति चाहिँ नभएको, त्यसको तुलनामा धेरै नै कम जानकारी भएको, धेरै नै नलेज भएको, कम नलेज भएको भइयो भने चाहिँ धेरै नै अब गाह्रो फिल हुन्छ। त्यो नलेज गेन गर्नलाई चाहिँ अब धेरै अध्ययन गर्नै पर्छ। अब अध्ययन गर्नलाई सबभन्दा सुइटेबल मौका भनेको तपाईँहरूको अहिले नै हो। अहिले त तपाईँहरूको अध्ययन के हुन्छ, बिना प्रेसरको अध्ययन हुन्छ। अब हुन त तपाईँहरूले प्रेसर फिल गर्ने राख्नु भएको हुन्छ, इक्जामको प्रेसर, अरू केही प्रेसर हुँदैन तपाईँहरूलाई, इक्जामको प्रेसर। यदि तपाईँहरूले इक्जामको प्रेसर हटाइदिनु भयो भने प्रेसर फ्री छ तपाईँहरूको अहिलेको समय। र त्यो प्रेसर फ्री समयमा चाहिँ तपाईँहरूले जति इफेक्टिभली अध्ययन गर्न सक्नुहुन्छ त्यति पछि गएर अध्ययन गर्न धेरै नै गाह्रो हुन्छ। त्यही भएर अहिले मौका हो, केही कुराहरू पनि जतिलाई विद्यार्थी समयमा छौँ त्यतिलाई नै हो एकदम अध्ययन गर्ने राम्रो मौका। अब यसपछि अर्को टपिकतिर जाउँ। अब अर्को टपिक चाहिँ के हो भन्दाखेरि सियर टपिक भन्दा यसभित्रै लेखौँ, therefore shear force carrying capacity, shear force carrying capacity of RC member अथवा आरसी बिम, आरसी मेम्बरै लेखौँ। आरसी मेम्बर इक्वल टु के भनौँ भन्दाखेरि यसलाई चाहिँ हामीले भियुसी ड्यास भनिदिउँ, यसलाई चाहिँ के भनौँ भियुटी भनिदिउँ, यसलाई चाहिँ भियुएस भनिदिउँ।
कन्क्रिटले certain amount of shear force carry गर्छ, भियुसी ड्यास। यो ड्यास किन लेखेँ भन्ने कुरा अहिले हामीलाई आइहाल्छ। भियुसी ड्यास भने भियुटी भनेको चाहिँ टेन्साइल स्टिलले पनि certain amount of shear force carry गर्नलाई कन्ट्रिब्युट गर्छ र भियुएस भनेको चाहिँ सियर रेन्फोर्समेन्टले पनि certain amount of shear force carry गर्नलाई कन्ट्रिब्युट गर्छ। यी सबैले गरेको कन्ट्रिब्युसनलाई एक ठाउँमा जोड्यो भने के हुन्छ, बिमले क्यारी गर्न सक्ने टोटल सियर फोर्स हुन्छ। र यसलाई कोडले के गरेको छ भन्दाखेरि भियुसी र प्लस भियुएस भनेर दुईटा टर्ममा मात्र रिप्रेजेन्ट गरेको छ। Shear force carrying capacity of beam equal to VUC plus VUS। र के गर्यो भन्दाखेरि भियुसी भनेको चाहिँ भियुसी ड्यास प्लस भियुटी भनेर भनेको छ। टेन्साइल जोनको स्टिलले क्यारी गर्ने सियर फोर्स र कन्क्रिटले क्यारी गर्ने सियर फोर्सलाई एकै ठाउँमा जोडेर भियुसी भनेर भनिदिएको छ। अब हामीले सियरको डिजाइन गर्ने बेला यही इक्वेसनको आधारमा धेरै डिजाइन गरिन्छ। अब यहाँ एउटा प्रश्न आउला तपाईँहरूको, हुन त आइसकेको छैन तैपनि आउला भनेर म आखिर भनिरहेको छु। टेन्सन जोनको स्टिलले सियर फोर्स क्यारी गर्नलाई कन्ट्रिब्युट गरेको छ, कम्प्रेसन जोनको स्टिलले सियर फोर्स क्यारी गर्नलाई कन्ट्रिब्युट किन गरेन अथवा गर्छ कि गर्दैन? यो स्टिल, यहाँको यो स्टिल, कम्प्रेसन जोनको स्टिल। अब हामीले अहिले यहाँ चर्चा गरेका छैनौँ भनेपछि यसको अर्थ के भयो, हामीले कम्प्रेसन जोनको स्टिलले सियर फोर्स क्यारी गर्नलाई कन्ट्रिब्युसन गर्छ भनेर मान्दैनौँ। त्यो नमान्नुको कारण के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल कम्प्रेसन जोनमा चाहिँ हामीले अहिले क्र्याक डेभलप भइसकेका छैन भनेर मान्छौँ। त्यो भएको कारणले चाहिँ अब डबल एक्सन पहिला चाहिँ टेन्सन जोनको स्टिलमा हुन्छ, कम्प्रेसन जोनको स्टिलमा चाहिँ अन्तिम समयतिर पुगेर बल्ल डबल एक्सन हुने हो। त्यही भएर कम्प्रेसन जोनको स्टिलले सियर फोर्स क्यारी गर्नलाई कन्ट्रिब्युट त गर्छ तर अन्तिम समयतिर पुगेर मात्र गर्छ, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब कम्प्रेसन जोनको स्टिल सबै बिममा हुन पनि सक्छ नहुन पनि सक्छ, डब्ली छ भने हुन्छ, सिङ्गली छ भने हुँदैन। त्यो कारणले कम्प्रेसन जोनको स्टिललाई चाहिँ यहाँ कन्सिडर नगरिएको हो। र कोडले चाहिँ के गरिरहेको छ भन्दाखेरि कन्क्रिटले क्यारी गर्ने सियर फोर्स र टेन्साइल स्टिलले डबल एक्सनबाट क्यारी गर्ने सियर फोर्सलाई एकै ठाउँमा जोडेर राखेको छ। अब त्यसपछि लेखौँ लेट टाउसी भनेर एउटा टर्म डिफाइन गरौँ। टाउसी भनेको चाहिँ के भन्दाखेरि average compressive stress carrying capacity of concrete plus tensile steel भनेर भनौँ, of concrete and tensile steel। Concrete र टेन्साइल स्टिलले मिलेर क्यारी गर्न सक्ने average compressive stress which can be determined from table 19 of IS 456। कोडको टेबल नम्बर 19 बाट कन्क्रिट र स्टिलले मिलेर कति amount of average compressive stress भनेको है, कम्प्रेसिभ होइन, एभरेज सियर स्ट्रेस हो है, एभरेज सियर स्ट्रेस कति amount of average shear stress carry गर्न सक्छ त्यो कुरा हामीले यहाँ चाहिँ टाउसीको भ्यालु निकाल्न सकिन्छ। अब एउटा यो कुरा चाहिँ हामीले पहिला टिम्बरहरूको केसमा पनि यो कुरा हेरेका थियौँ, स्टिल टिम्बरमा सियरको कुरा गर्दाखेरि यो सियर स्ट्रेसलाई अब हुन त सियर स्ट्रेस डायग्राम यस्तो खालको हुन्छ, रेक्टेङ्गुलर बिममा डेभलप हुने सियर स्ट्रेस डायग्राम यस्तो खालको हुन्छ। यो सियर स्ट्रेसलाई हामीले के भन्छौँ, म्याक्सिमम सियर स्ट्रेस भन्छौँ, tau max. Average shear stress भनेर कसलाई भन्छौँ भन्दाखेरि यदि यो जुन प्याराबोलिक सियर स्ट्रेस डायग्राम बनेको छ, यो प्याराबोलिक सियर स्ट्रेस डायग्रामलाई यदि हामीले चाहिँ यसलाई चाहिँ इक्विभ्यालेन्ट रेक्टेङ्गुलर सियर स्ट्रेस डायग्राममा कन्भर्ट गर्यो, यो डायग्रामलाई इक्विभ्यालेन्ट रेक्टेङ्गुलर डायग्राममा कन्भर्ट गर्यो भने इक्विभ्यालेन्ट भनेको यसको एरिया र यसको एरिया बराबर हुने, त्यति बेला चाहिँ यो जुन यो विड्थ हुन्छ यसलाई चाहिँ के भन्छौँ, हाम्रो एभरेज सियर स्ट्रेस भन्छौँ। भन्नुको अर्थ एभरेज सियर स्ट्रेस भनेको के भयो भन्दाखेरि जुन प्याराबोलिक सियर स्ट्रेस डायग्राम छ त्यसलाई रेक्टेङ्गुलर सियर स्ट्रेस डायग्राममा कन्भर्ट गर्दाखेरि जुन सियर स्ट्रेस आउँछ त्यो चाहिँ एभरेज सियर स्ट्रेस भनेर भन्छौँ। र टाउसी भनेको पनि के हो, एभरेज सियर स्ट्रेस। अब सियर फोर्स इक्वल टु अहिले के भन्न सकिन्छ, अब सियर स्ट्रेस त यो एरियाभरि के छ, युनिफर्म छ, भनेपछि सियर फोर्स इक्वल टु के भन्न सकिन्छ, एभरेज सियर स्ट्रेस इन्टु यो एरिया भन्न सकिन्छ नि त, किन यो एरियाभरि अब रेक्टेङ्गुलर स्ट्रेस लगाइरहेछ भने युनिफर्म स्ट्रेस लगाइरहेको हुन्छ भनेर भन्न सकिन्छ। देयरफोर हामीले यहाँ एउटा कुरा के भन्न सकिन्छ, VUC equal to tau C into BD भनेर भन्न सकिन्छ। BD भनेको इफेक्टिभ, यो कभरलाई हटाएपछि माथिपट्टिको मात्र effective cross sectional area of beam. यसबाट चाहिँ हामीले कन्क्रिट र टेन्साइल स्टिलले मिलेर कति amount of shear force carry गर्न सक्छ त्यो कुरा निकाल्न सकिन्छ। भियुसी भनेको कन्क्रिट र टेन्साइल स्टिलले मिलेर क्यारी गर्न सक्ने सियर फोर्स भयो र त्यो सियर फोर्स चाहिँ टाउसीबाट निकाल्न सकिन्छ। टाउसी भनेको एभरेज सियर स्ट्रेस हो। अब एभरेज सियर स्ट्रेस भनेको चाहिँ अब युनिफर्मली यदि सियर लागिराखेको छ भनेर मान्दाखेरि त्यति बेलाको सियर स्ट्रेस र एभरेज सियर स्ट्रेस टाउसीको भ्यालु हामीले कहाँबाट निकाल्न सकिन्छ, टेबल नम्बर 19बाट निकाल्न सकिन्छ। भनेपछि कन्क्रिटले कति सियर फोर्स क्यारी गर्न सक्दो रहेछ त्यो कुरा थाहा भयो। अब यसपछि कुनतिर जाउँ, भियुएसतिर जाउँ। भियुएस भनेको shear force carrying capacity of shear steel. VUS भनेको के भनौँ, shear force carrying capacity of shear steel अथवा shear reinforcement which depends upon type of shear reinforcement, type of shear reinforcement. अब सियर रेइन्फोर्समेन्टले कति amount of shear force carry गर्न सक्छ भन्ने कुरा चाहिँ टाइप अफ सियर रेइन्फोर्समेन्टमा भर पर्दो रहेछ भनेर भनियो। यसको अर्थ सियर रेइन्फोर्समेन्ट अथवा सियर फोर्स क्यारी गर्नलाई जुन हामीले रिङ राखेको भनेर देखाएको छौँ नि त, त्यो रिङहरू डिफ्रेन्ट टाइपको हुँदो रहेछ अथवा डिफ्रेन्ट तरिकाले प्रोभाइड गरिन सक्दो रहेछ भन्ने कुरा हेऱ्यौँ। अब कुन कुन टाइप छ त्यो कुरा हेरौँ। पहिलोमा चाहिँ के भनिन्छ, भर्टिकल स्टिरप्स भनेर भनिन्छ। भर्टिकल स्टिरप्स भनेको सियर रेइन्फोर्समेन्टको एउटा टाइप हो। र जुन हामीले यो बिमहरूमा रिङहरू राखेको देख्छौँ, जुन अघि मैले फिगरमा पनि देखाएको थिएँ, तिनीहरू नै के हो, भर्टिकल स्टिरप्सहरू हो। अब यसको लागि एउटा फिगर बनाइदिउँ भर्टिकल स्टिरप्सको लागि। एउटा सानो, हुन त सम्भवतः तपाईँहरूले त्यो स्टोरी सुन्नुभयो होला। यो चाहिँ कतातिर भन्दाखेरि यो अरेबियन कन्ट्रीहरूतिर अलिकति प्रसिद्ध एउटा स्टोरी छ। के स्टोरी छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले अब साइकोलोजीसँग धेरै रूपले अर्थ्याउन सकिन्छ त्यो स्टोरीलाई। स्टोरी के छ भन्दाखेरि चाहिँ अब अरेबियन कन्ट्रीहरूतिर मान्छेहरू ट्राभल गर्दाखेरि पहिला, अहिले होइन, पहिलाको समयमा ट्राभल गर्दाखेरि ऊँटहरूबाट ट्राभल गर्थे। अब एउटा टोली थियो, एउटा टोली चाहिँ सर्टेन एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्न गइराखेका त तिनीहरूले अब लगभग 100वटा जति ऊँट लिएर अब आफ्नो यात्रा सुरु गरे। अब सबै सरसामानहरू बोके। त्यसपछि आएर तिनीहरू जाँदै गर्दाखेरि बिचमा चाहिँ के आयो, आँधी आयो। अब यो डेजर्टहरूमा, मरुभूमिहरूमा त के भन्छ यो बालुवाहरू उडाउने आँधी आउँछ, त्यो आँधी आयो। त्यो आँधीको कारणले चाहिँ तिनीहरू धेरै समय चाहिँ अल्झिएर बस्नुपर्ने भयो। अब त्यो अल्झिएर बस्नु परेको कारणले तिनीहरू ढिलो भए अनि हतारमा पनि भए। अनि त्यो हतारमा भएपछि तिनीहरू एउटा सानो गाउँमा पुगे। अब जहाँ उनीहरूको गन्तव्य थियो साँझसम्म पुग्ने, त्यो गन्तव्य पुग्न सकेन। त्यो सानो गाउँमा पुगेपछि अब त्यहाँ त धेरै थिएन बस्ने ठाउँहरू, घरहरू पनि कम थिए। अब उनीहरूले के गरे भन्दाखेरि अब ठिक छ, आफै क्याम्पिङ गरेर हामी आफै बसौँ, आफै खाना पकाउँ, अब गाउँलेहरूलाई दुःख नदिउँ भनेर आफै क्याम्पिङ गरेर बस्न थाल्यो। अनि बस्ने क्रममा चाहिँ अब ऊँटहरूलाई त अब बाँध्नु पर्यो। ऊँटहरूलाई बाँध्नको लागि चाहिँ अब जुन किल्ला थियो ऊँटहरूलाई अब बाँधेर अब जमिनमा किल्ला ठोकेर अलि ठुलो खालको, अनि त्यो किल्लामा बाँध्ने हो ऊँटहरूलाई। अब बालुवामा किल्ला ठोक्नलाई त अलिक गहिरै ठोक्नु पर्यो। अब त्यो किल्ला 100वटा ऊँट छ, अब उनीहरूले 100वटै किल्ला बोकेर आएको थिए। अब त्यो आधी आएको बेला सर्टेन केही कारणले त्यहाँ चाहिँ एउटा किल्ला हराएछ। एउटा किल्ला हरायो। अब एउटा किल्ला हराइसकेपछि अब उनीहरूलाई अब 99वटा 99वटा ऊँटहरूलाई त बाँधे किल्ला ठोकेर। अब एउटा ऊँटलाई बाँध्नलाई डोरीहरू सबै कुरा छ, किल्ला छैन। अब के गर्ने समस्या आयो। अब तिनीहरूले के गर्ने के गर्ने भनेर अनि त्यसपछि आएर यो गाउँमा अब मान्छेहरू त कमै छन्, तर जति मान्छेहरू छन् अब त्योसँग कसैसँग यो किल्ला हुनसक्छ अथवा केही उपाय हुनसक्छ भनेर उनीहरू गए गाउँमा सोधपुछ गर्नु। र गाउँमा सोधपुछ गर्दाखेरि एउटा गाउँमा अलि अब मान्छेहरू कमै थिए, तीमध्ये एकजना अलि वृद्ध मान्छे थिए। ती मान्छेले चाहिँ अब के भयो भनेर सोद्धाखेरि यस्तो यस्तो समस्या पर्यो भनेर भने। ती मान्छे चाहिँ ल यति सानो जाबो कुरामा तिमीहरू आत्तिराखेका छौ भनेर भन्यो। अनि के गर्नु त अब त्यो ऊँट नत्र त्यत्तिकै छोडिदियो भनेदेखि त राति भागिहाल्छ, कसरी बाँध्नु त्यसलाई भनेर। केही गर्नु पर्दैन, जाऊ तिमीहरू के भन्छ त्यत्तिकै किल्ला ठोके जस्तो गर्नु, ह्यामरले किल्ला छैन तर किल्ला ठोके जस्तो गर्नु, किल्ला ठोकेर जसरी किल्लामा डोरी बाँध्छौ त्यसरी डोरी बाँधे जस्तै सबै काम गर्नु र छोडिदिनु, त्यो ऊँट तिमीहरूको कतै जाँदैन भनेर। अनि तिनीहरूलाई अचम्म लाग्यो कसरी हो यस्तो चाहिँ। अनि त्यसै गरेछन्। अब किल्ला सिल्ला केही छैन, सबै 99वटा ऊँटलाई चाहिँ साँच्चीकै किल्ला ठोकेर बाँधेर राखे। एउटा ऊँटलाई चाहिँ के गरे भन्दाखेरि किल्ला थिएन त्यही पनि किल्ला ठोकेको जस्तो सबै काम गरेर किल्ला ठोके जस्तो देखाएर डोरीले बाँधेर छोडिदियो। अब उनीहरू राति सुते, बिहान उठ्दाखेरि त त्यो ऊँट छ, त्यो ऊँट मजाले बसेको छ। अब गएन, उनीहरूलाई ऊ काम गरेछ भन्ने जस्तो लाग्यो यो टेक्निकले त। अनि पछि अब त्यहाँबाट हिँड्नुपर्ने भयो, हिँड्नुपर्ने बेला चाहिँ सबै ऊँटको किल्ला खोले, उठाए, उठ्यो। त्यो ऊँटको अब किल्ला छैन, किल्ला नभएपछि त के खोल्ने? त्यो ऊँटलाई चाहिँ अब उठ भन्छन् उठ्दै उठ्दैन, उठ भन्छन् उठ्दै उठ्दैन। अब सबै ऊँट उठ्यो, त्यो ऊँट उठेन। अब अचम्म लाग्यो के भएछ भनेर। अनि त्यस फेरि त्यो बुढोकोमा गयो, के हो त्यो ऊँट त उठ्दै उठ्दैन, अनि के खोल्यो किन तिमीहरूले त्यो ऊँटको किल्ला भनेर भन्यो। ल त्यो ऊँटको त किल्ला के अब के किल्ला सिल्ला गाडेकै होइन, अनि के खोल्नु पर्यो र त्यसलाई भन्यो। त्यो त तिमीहरूलाई पो थाहा छ त, त्यो ऊँट त रातभरि त्यो किल्लामा म बाँधिएको छु भनेर सोचेको छ। अब उसलाई जबसम्म तिमीहरूले किल्ला उखेलेको जस्तो गर्दैनौ तबसम्म त्यसलाई चाहिँ अब म बाँधिएकै छु जस्तो लाग्छ। त्यही भएर गएर फेरि जसरी किल्ला ठोकेको थियो त्यसरी नै किल्ला उखेलेको एक्टिङ गर भनेर भन्यो। अनि त्यसरी नै एक्टिङ गरे, एक्टिङ गरेपछि ऊँट चाहिँ उठेर गयो। त्यसमा चाहिँ साइकोलोजीसँग सम्बन्धित कुरोमा चाहिँ धेरै जसो कुराहरूमा हामी त्यो ऊँट जस्तै विश्वास लिएर बसेको पनि हुन सक्छौँ भन्ने कुरा भन्न खोज्या हो। नभएको कुरामा पनि हामीले चाहिँ छ भनेर त्यसमा बाँधिएर बसिएको। अब यो भर्टिकल स्टिरपहरूको चाहिँ लङ्गिच्युडनल सेक्सन र क्रस सेक्सन यहाँ भयो। अब भर्टिकल स्टिरप्सहरू भनेको चाहिँ रिङहरू जुन हामीले जनरली अब बिमहरूमा प्रोभाइड गरेको देख्छौँ त्यही रिङहरू भयो, सर्टेन ग्याप ग्यापमा प्रोभाइड गरेको। यो हरियो लाइन भनेको चाहिँ के हो, यो सियर क्र्याक भनेर भनिन्छ यसलाई, सियर क्र्याक भनेर भने मैले। अब प्योर सियर क्र्याक चाहिँ 45 डिग्रीको ओरिएन्टेसनमा हुन्छ, सपोर्टको इनर एजबाट चाहिँ त्यो चाहिँ डेभलप भएको हुन्छ। अब यसमा चाहिँ केही टर्महरू डिफाइन गरौँ। लेट पहिला फाइ भनेर डिफाइन गरौँ। फाइ भनेको डायमिटर अफ सियर रेन्फोर्समेन्ट अथवा स्टिरप, डायमिटर अफ स्टिरप्स भनेर भनौँ, डायमिटर अफ स्टिरप्स। यो जुन रड प्रयोग गरिएको छ रिङ, त्यो रिङको रडको डायमिटर। अब जेनरली रिङमा प्रयोग गर्ने रड भनेको चाहिँ कमै डायमिटरको प्रयोग गरिन्छ, किनभने बङ्ग्याउनलाई सजिलो होस् र त्यसपछि आवश्यकता पनि त्यति हुँदैन ठुलो डायमिटरको, 8, 10, 12 कै प्रयोग गरिएको हुन्छ। त्यसपछि आएर एसबी भनेर डिफाइन गरौँ। एसबी भनेको स्पेसिङ बिट्विन स्टिरप्स, स्टिरप्सहरू बिचको स्पेसिङ एसबी भनेर यसलाई भयो।
यो भनेको स्टिरप्सहरू बिचको स्पेसिङ एसभी भनेर भयो। त्यसपछि आएर अर्को टर्म डिफाइन गरौँ, एन भनेर डिफाइन गरौँ। एन भनेको number of legs of a stirrup, एउटा स्टिरपको नम्बर अफ लेग। अब नम्बर अफ लेग भनेको चाहिँ कस्तो भन्दाखेरि भर्टिकल पोर्सन। अब अघि नै भनिहालेँ, जस्तै जुन तरिकाले हामीले यहाँ सियर क्र्याक भनेर देखाएको छौँ, जस्तै सियर क्र्याक मानौँ यसरी यो तरिकाले देखाएको थियो हामीले, यस्तो खालको बिममा चाहिँ सियर क्र्याक यस्तो आएको छ र यसमा चाहिँ स्टिरप्सहरू यसरी प्रोभाइड गरेको छ। अब स्टिरप्सहरू यसरी प्रोभाइड गरिएको छ, यता माथिपट्टि गएकोलाई यसरी स्टिरप्सहरू यसरी प्रोभाइड गरिएको छ। अब यसमा चाहिँ यो सियर फेलियर हुने बेला हामीले के भनेको थियौँ, स्टिरप्सहरूमा टेन्साइल फोर्स डेभलप हुन्छ र टेन्साइल फोर्स कुन पोर्सनमा डेभलप हुन्छ, यो पोर्सनमा डेभलप हुने त हो त होइन, यो पोर्सनमा भर्टिकल कम्पोनेन्टमा डेभलप हुन्छ, यो पोर्सनमा टेन्सन डेभलप हुन्छ र स्टिरपको यो पोर्सनलाई चाहिँ के भनिन्छ, लेग भनिन्छ। अब अहिले जुन खालको स्टिरप बनाएको छौँ, एउटा स्टिरपमा कतिवटा लेग छ, दुईवटा लेग छ, दुईवटा लेग। अब हामीले स्टिरप्सहरू चाहिँ दुईवटा भन्दा बढी लेग हुने स्टिरप्सहरू पनि बनाउन सकिन्छ। जस्तै फर इक्जाम्पल अलिक ठुलो साइजको बिमहरूमा हुन्छ। अब सामान्य घरमा त दुईवटा लेग भएको यस्तै खालको स्टिरप भए पुग्छ। अलिक ठुलो साइजको बिम जस्तै ब्रिजको बिम अथवा एकदम लङ्गर लेन्थ भएका बिमहरूको केसमा चाहिँ त्यहाँ चाहिँ हामीले अब जस्तै माथि पनि चारवटा रड छ, कम्तीमा चारवटा चाहियो अहिलेको लागि जुन कुरा देखाउन खोजिरहेको छु, तल पनि चारवटा रड छ। यसमा चाहिँ यसरी स्टिरप देखाउन सकियो। एउटा स्टिरप चाहिँ यसरी बाहिर बाहिर एउटा रिङ राख्न सकियो, यसरी एउटा रिङ राख्न सकियो, अर्को रिङ यसरी भित्रपट्टि राख्न सकियो। भनेपछि एकै ठाउँमा चाहिँ यसरी दुईवटा रिङ राखेको छ। अब यो केसमा चाहिँ नम्बर अफ लेग्स कति हुने भयो, चारवटा हुने भयो। भनेपछि एउटा स्टिरपमा कतिवटा भर्टिकल कम्पोनेन्ट छ त्यसलाई चाहिँ हामीले नम्बर अफ लेग्स भनेर भन्ने गर्छौँ, number of legs of stirrups. त्यसपछि अर्को टर्म डिफाइन गरौँ एएसभी भनेर। एएसभी भनेको के भयो भन्दाखेरि एरिया अफ अ स्टिरप, एउटा स्टिरपको एरिया। अब एउटा स्टिरपको एरिया भनेर कुन एरियालाई भन्न खोजेको भन्दाखेरि स्टिरपलाई यदि हामीले होरिजेन्टली काट्यौँ, यसरी काट्यौँ भने त्यति बेला एउटा स्टिरपमा कति ठाउँमा काटिन्छ, जतिवटा लेग छ त्यति ठाउँमा काटिने भयो। दुईवटा लेग छ भने दुई ठाउँमा, चारवटा लेग छ भने चारवटा ठाउँमा काटिन्छ। त्यसरी काट्दाखेरिको एरियालाई के भन्छौँ, एएसभी भनेर भन्यौँ। एएसभी भनेको के हो, N into pi phi square by 4, जहाँ एन भनेको के भयो, number of leg, number of leg into pi phi square by 4, यो एएसभी। अब shear force carrying capacity of stirrup, एउटा होइन, हामीले shear force carrying capacity of stirrups, अब भियुएस, अब स्टिरप्सहरूले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुने भयो भन्दाखेरि जस्तै अब एउटा क्र्याकबाट, अब एउटा सियर क्र्याकबाट कतिवटा स्टिरप पास भएको छ भन्ने कुरामा भर पर्ने भयो। यदि एउटा सियर क्र्याकबाट धेरै नम्बर अफ स्टिरप्स पास भएको छ भने त्यति बेला के हुने भयो भन्दाखेरि त्यो सियरको बेला चाहिँ धेरैवटा स्टिरपहरूले कन्ट्रिब्युट गरिराख्ने भयो। यदि एउटा सियर क्र्याकबाट कम नम्बर अफ स्टिरप्स पास भएको छ भने त्यति बेला के हुने भयो, जतिवटा स्टिरप्सहरू सियर क्र्याकबाट पास भएको छ त्यतिवटा स्टिरप्सहरूले मात्र त्यो ठाउँको त्यो क्र्याकको सियर क्यारी गर्नलाई कन्ट्रिब्युट गर्ने हो। भनेपछि अब स्टिरप्सहरूले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा सियर क्र्याकबाट कतिवटा स्टिरप्सहरू पास हुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। भनेपछि यसको लागि के गर्नु पर्यो, number of stirrups passing through a shear crack, एउटा सियर क्र्याकबाट कतिवटा स्टिरप्स पास हुन्छ क्र्याक। अब नम्बर थाहा भएपछि एउटा सियर अब रेन्फोर्समेन्ट अथवा सियर स्टिरपले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा कसरी निकाल्ने भन्दाखेरि एउटा सियर स्टिरपको एरिया कति छ, एएसभी है। अब फोर्स निकाल्नलाई त के गर्नु पर्यो, स्ट्रेस इन्टु एरिया गर्नु पर्यो, त्योबाट फोर्स आउँछ। अब एउटा स्टिरपले कति फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा एउटा स्टिरपको एरिया इन्टु स्ट्रेस, कुन स्ट्रेस गर्ने त, अब सियर स्ट्रेस गर्ने कि टेन्साइल स्ट्रेस गर्ने भन्ने कुरा हुन्छ। अब सियर फोर्स क्यारी भइराखेको छ अहिले, तर एउटा कुरा हामीले अघि पनि भनेका छौँ, स्टिरपहरूले सियर फोर्स क्यारी गर्ने क्रममा तिनीहरू आफूमा चाहिँ के डेभलप भइरहेको हुन्छ, टेन्साइल स्ट्रेस डेभलप भइरहेको हुन्छ, आफू चाहिँ तन्किराखेको हुन्छ। त्यही भएर स्टिरप्सहरूले कति amount of shear force carry गर्न सक्छ भन्ने कुरा केमा भर पर्छ, तिनीहरू आफूले चाहिँ कति एमाउन्ट अफ टेन्सन धान्न सक्छन् त्यसमा भर पर्छ। भनेपछि यहाँ चाहिँ हामीले केले मल्टिप्लाई गर्नु पर्यो, पर्मिसिबल टेन्साइल स्ट्रेसले मल्टिप्लाई गर्नु पर्यो। अब पर्मिसिबल टेन्साइल स्ट्रेस भनेको स्टिलले क्यारी गर्न सक्ने म्याक्सिमम टेन्साइल स्ट्रेस र लिमिट स्टेट मेथडमा जुन खालको हामीले स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम बनाएको छौँ त्यो आधारमा स्टिलले क्यारी गर्न सक्ने म्याक्सिमम टेन्साइल स्ट्रेस भनेको कति हो, 0.87 FY। त्यसबाट के आयो, VUS equal to 0.87 FY into ASV into number of stirrups passing through a shear crack. Number of stirrups passing through a shear crack चाहिँ अब हामीले यहाँ के भन्यो, सियर क्र्याकको ओरिएन्टेसन के छ, 45 डिग्री छ। सियर क्र्याकको ओरिएन्टेसन 45 डिग्री छ भने त्यति बेला यो डाइमेन्सनलाई अब इफेक्टिभ डेप्थ लिने हो भने है, टोटल डेप्थ होइन, इफेक्टिभ डेप्थ लिने हो भने यसलाई चाहिँ स्मल डी भन्न सकिन्छ। यहाँ चाहिँ इफेक्टिभ डेप्थको कुरा मात्र गरेको हुनाले अब क्यापिटल डी पनि भन्न सकिन्थ्यो, तर इफेक्टिभ डेप्थको कुरा गरेको हुनाले चाहिँ यहाँ चाहिँ हामीले स्मल डी भनेर भन्न सकिन्छ, 45 डिग्रीको ओरिएन्टेसन भएको बेला है। अब यो स्मल डी छ भने त्यति बेला चाहिँ हामीले number of stirrups passing through a crack चाहिँ डी बाई एसबी भन्न सकिन्छ, जहाँ डी भनेको सियर क्र्याकको होरिजेन्टली प्रोजेक्टेड लेन्थ, त्यसपछि आएर एसबी भनेको स्टिरप्सहरू बिचको स्पेसिङ। यो भनेको number of stirrups passing through a shear crack. Spacing जति कम भयो त्यति बढी स्टिरप्सहरू पास हुन्छ, जति बढी भयो त्यति कम स्टिरप्सहरू पास हुन्छ। यसबाट हामीले चाहिँ के गर्न सकिन्छ, भर्टिकल स्टिरप्सहरूले कति amount of shear force carry गर्न सक्छ त्यो कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। तपाईँहरूलाई कहिलेकाहीँ इक्जाममा चाहिँ यो इक्वेसन डिराइभ गर भनेर सोधिरहेको हुन्छ। अब डेरिभेसनमा यहाँ छन त केही छैन, जस्ट यति कुराहरू लेख्ने हो, फिगर बनाउने, यो कुरा भन्ने हो, जस्ट एक्सप्लेन गर्नु पर्यो कि कुन टर्म डी बाई एसबी भनेको के हो, 0.87 FY किन आयो, एएसबी भनेको के हो, ती कुराहरू एक्सप्लेन गर्नु पर्यो। यो भनेको भर्टिकल स्टिरप्सहरूले क्यारी गर्न सक्ने सियर फोर्स। नेक्स्ट अर्को टाइपको सियर रेन्फोर्समेन्ट चाहिँ के छ भन्दाखेरि इन्क्लाइन्ड स्टिरप्स। अब इन्क्लाइन्ड स्टिरप्सहरू भनेको सिमिलर एज भर्टिकल स्टिरप्स नै हो, सबै कुरा सिमिलर छ। जस्ट के फरक हो भन्दाखेरि त्यो भर्टिकल स्टिरप्सको जुन रिङ छ त्यो रिङलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अघि भर्टिकल्ली राखेको थियो त्यो रिङलाई चाहिँ के गर्ने, इन्क्लाइन गरेर राख्ने। र इन्क्लाइन गरेर राख्दाखेरि पनि के गरेर इन्क्लाइन गर्नु पर्यो, अब इन्क्लाइन किन गरेको, सियर क्र्याकसँग पर्पेन्डिकुलर बनाउन खोज्नको लागि। अब यो कुरा अघि पनि गरेका छौँ, यदि स्टिल चाहिँ क्र्याकसँग पर्पेन्डिकुलरली राख्यो भने त्यसको इफेक्टिभनेस के हुन्छ, बढ्छ भनेर भनेको थियौँ। अब भर्टिकल स्टिरपहरू त सियर क्र्याकसँग पर्पेन्डिकुलरली पास भएको छैन, त्यही भएर सियर क्र्याकसँग पर्पेन्डिकुलरली पास गराउनको लागि यदि भर्टिकल स्टिरपलाई नै हामीले सर्टेन के एङ्गलमा इन्क्लाइन गरेर राख्यौँ भने त्यसलाई नै के भनिन्छ, इन्क्लाइन्ड स्टिरप भनेर भनिन्छ। त्यसको यहाँ लङ्गिट्युडनल सेक्सनमा फिगर हेरौँ, क्रस सेक्सनमा त सिमिलर नै देखिन्छ होला। यो चाहिँ टेन्साइल स्टिल भयो, यो चाहिँ कम्प्रेसन स्टिल भयो। अब यसमा चाहिँ सियर क्र्याक कस्तो हुन्छ, यसरी डेभलप हुन्छ। यो हरियोले मैले सियर क्र्याक देखाइरहेको छु, सियर क्र्याक यसरी डेभलप हुन्छ है। र सियर क्र्याकहरू के हुन्छ, अब एउटा मात्र क्र्याक होइन, यहाँ धेरैवटा क्र्याकहरू हुन्छन्, तर क्र्याकहरू डेभलप हुने सम्भावना कहाँ बढी हुन्छ, सपोर्टनिर बढी हुन्छ। यसरी क्र्याकहरू डेभलप हुन्छ, सियर क्र्याकहरू। अब स्टिरप के गर्नु पर्यो, यो क्र्याकभन्दा पर्पेन्डिकुलर भनेपछि क्र्याकको ओरिएन्टेसन के हुन्छ, जहिले पनि सपोर्टभन्दा भित्रपट्टि आएको हुन्छ। त्यही भएर स्टिरप्सहरू के गर्नु पर्यो, इन्क्लाइन स्टिरप सपोर्टभन्दा बाहिरतिर यसरी यतातिर ढल्केको देखाउनु पर्यो। यदि त्यही रिङलाई चाहिँ यसरी ढल्किने गरी यदि बाँधेर राख्यो भने त्यसलाई चाहिँ के भन्छ हामीले, इन्क्लाइन्ड स्टिरप्स भनेर भन्छौँ। अब यो स्टिरप्स के गर्नु पर्यो, आधी बिममा चाहिँ एकातिर ढल्केको, आधी बिममा चाहिँ अर्कोतिर ढल्केको बनाउनु पर्यो। किन यस्तो, सियर क्र्याकसँग पर्पेन्डिकुलर बनाउनलाई। यहाँ स्पेसिङहरू अलि उचित नदेखिया होला। सपोर्टतिर स्पेसिङहरू के हुन्छ, कम हुन्छ, मिड स्पानतिर स्पेसिङहरू बढी हुन्छ, त्यो अघि भनि नै हाल्यो।
र यहाँ चाहिँ के मानौँ भन्दाखेरि एउटा एङ्गल, यसलाई चाहिँ के भनिदिउँ, अल्फा भनिदिउँ। अल्फा भनेको के मानौँ, स्टिरपहरू बिचको इन्क्लिनेसन, र यसलाई के मानौँ, एसबी मानौँ। एसबी भनेको चाहिँ स्टिरपहरू बिचको स्पेसिङ। त्यसपछि यसको क्रस सेक्सन चाहिँ कस्तो खालको हुने भयो भन्दाखेरि क्रस सेक्सनमा त केही पनि चेन्ज हुँदैन। क्रस सेक्सन हामीले यो भर्टिकल स्टिरपको जुन खालको बनाइएको थियो यहाँ पनि सेम नै हुने भयो। यस्तै खालको क्रस सेक्सन। त्यही रिङलाई नै अब इन्क्लाइन गरेर बाँधेको। अब इन्क्लाइन गरेर बाँध्नु छ भने रिङको साइज अलिक के गर्नुपर्छ, ठुलो बनाउनुपर्छ, रिङको लम्बाइ ठुलो बनाउनुपर्छ, किनभने यो लेन्थ र यो भर्टिकल लेन्थमा यो दुईटा लेन्थमा त यो लेन्थ ठुलो हुन्छ, त्यही भएर अलिक ठुलो लेन्थको रिङ बनाउनुपर्छ। अब पक्कै पनि भर्टिकली राख्नुभन्दा यसरी राख्न के हुन्छ, इफेक्टिभनेस बढ्छ, तर प्र्याक्टिकली चाहिँ अलिक गाह्रो हुन्छ। यहाँ पनि केही टर्महरू डिफाइन गरौँ। लेट फाइ भनेको के भनौँ, डाया अफ स्टिरप, एसबी भनेको स्पेसिङ अफ स्टिरप्स, त्यसपछि आएर एन भनेको यहाँ पनि के आउँछ, number of legs of a stirrup, एउटा स्टिरपमा भएको नम्बर अफ लेग। एएसबी भनेको यहाँ पनि के भयो, एरिया अफ अ स्टिरप, यहाँ भनेको N into pi phi square by 4, यहाँ पनि त्यही हुने भयो। त्यसपछि आएर shear force carrying capacity of a stirrup के हुन्छ भन्दाखेरि भियुएस इक्वल टु, मैले सिधै लेखिदिइरहेको छु, 0.87 FY into ASB, यो त अब त भइहाल्यो, into D by SB into sine alpha plus cos alpha. अब यहाँ चाहिँ के हुने भयो, अलिकति फरक के हुने भयो, number of stirrups passing through a crack चाहिँ सियर क्र्याक चाहिँ फरक हुने भयो। यो भनेको चाहिँ के हो, number of stirrups passing through a shear crack. D by SB sine alpha plus cos alpha भनेको number of stirrups passing through a shear crack भयो। र यो फर्मुलाबाट हामीले के गर्न सकिन्छ, इन्क्लाइन्ड स्टिरप्सहरू, एउटा स्टिरप होइन, स्टिरप्सहरूले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो कुरा पत्ता लगाउन सकिन्छ। अब साइन अल्फा प्लस कस अल्फाको भ्यालु 1 भन्दा ठुलो हुन्छ कि बढी सानो हुन्छ?
सानो हुन्छ।
सानो हुन्छ। साइन 45 डिग्री भनेको कति हुन्छ, 1/√2 हो।
ठुलो हुन्छ सर।
1/√2 प्लस 1/√2 1 भन्दा ठुलो हुन्छ कि कम हुन्छ? त्यो कुरा अब ठुलो नै हुन्छ होला, क्यालकुलेटरमा चेक गरे थाहा पाइहालिन्छ। यो तपाईँहरूले उसको बिईको इन्ट्रान्स प्रिपरेसन गर्ने बेला यस्ता यस्ता क्वेसनहरू पनि अलिअलि सोध्थ्यो नि त। अब यसपछि अर्को तेस्रो टाइपको, तिनवटा टाइपको जम्मा हामीले सियर रेन्फोर्समेन्ट युज गर्छौँ। तेस्रो टाइपको यसलाई सियर रेन्फोर्समेन्ट भन्न पनि अब मिल्छ अथवा कहिलेकाहीँ चाहिँ एक्चुअलमा सियर रेन्फोर्समेन्ट पनि भन्दैन। यो बेन्ट अप बार्स।
सर।
हजुर,
डी भनेको हो त्यो होरिजेन्टल डिस्टेन्स हो, त्यो कहाँसम्म क्र्याक गएको छ
यो डी भनेको, यो डी,
हजुर सर।
यो डी भनेको इफेक्टिभ डेप्थ अफ बिम हो, यो चाहिँ लेखिदिएको हुन्छ। डी भनेको चाहिँ यहाँ के हो, इफेक्टिभ डेप्थ अफ बिम। र इफेक्टिभ डेप्थ अफ बिम भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि यो डिस्टेन्स भनेको छ, यो क्र्याकको यो डिस्टेन्स। अब फुल डेप्थ नलैकन इफेक्टिभ डेप्थ लिँदाखेरि अब क्र्याकको ओरिएन्टेसन 45 डिग्री मान्ने बेला इफेक्टिभ डेप्थको मात्र कुरा गर्दाखेरि चाहिँ क्र्याकको होरिजेन्टली प्रोजेक्टेड लेन्थ भनेको डी भयो, इफेक्टिभ डेप्थ अफ बिम बराबरै हुने। अब बेन्ट अप बार, अब बेन्ट अप बार भनेको के हो भन्दाखेरि चाहिँ अब यो अलिअलि त तपाईँहरूलाई आइडिया होला, अब त्यसको लागि चाहिँ एउटा यो फिगर बनाऊ अनि त्यसपछि हामीलाई अलिक प्रष्ट हुन्छ।
अब यहाँ मैले एउटा के गरेँ, कन्टिन्युस बिमको फिगर बनाएँ। कन्टिन्युस बिममा के हुन्छ, सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ। यस्तो खालको कन्टिन्युस बिम छ। बेन्डिङ मोमेन्ट आइरहनु त हामीलाई थाहा छ कस्तो खालको हुन्छ, यस्तो खालको सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट, बिचमा चाहिँ पोजिटिभ बेन्डिङ मोमेन्ट, यस्तो खालको बेन्डिङ मोमेन्ट आउँछ। र नेगेटिभ पोजिटिभ बेन्डिङ मोमेन्ट भन्नुको अर्थ के हो, यहाँ तल टेन्सन माथि कम्प्रेसन, यता चाहिँ माथि टेन्सन तल कम्प्रेसन आउँछ। यहाँ पनि सेम हो। अब यसको अर्थ के भन्दाखेरि टेन्सन जोनमा त रडको एमाउन्ट बढी चाहिन्छ, भनेपछि यहाँ तलपट्टि रडको एमाउन्ट बढी चाहियो। कति चाहियो भन्दाखेरि फर इक्जाम्पल 4वटा 16 एमएमको रड चाहियो। माथिपट्टि रडको एमाउन्ट कम चाहिन्छ, कति चाहिन्छ अरे फर इक्जाम्पल 2टा 16 एमएमको रड चाहियो। यहाँ पनि क्यालकुलेसन गर्दाखेरि त्यस्तै आयो अरे, अब त्यस्तो आउनु पनि सक्छ नआउनु पनि सक्छ, अस्ति हाम्रो आएको थिएन। यहाँ चाहिँ 4वटा 16 माथि आयो, 2टा 16 तल आयो। अलि मैले सजिलो प्रकारको केस हेरेर तपाईँहरूले बुझाउने प्रयास गरिरहेको छु। यस्तो आयो, यस्तो आयो। अब यसलाई रेन्फोर्समेन्टलाई एरेन्ज कसरी गर्ने भन्नेमा चाहिँ के भयो, दुईटा 16 एमएमको रड त माथि जहाँ पनि चाहिएको छ, सपोर्टमा पनि चाहिएको छ, मिडमा पनि चाहिएको छ। भनेपछि दुईटा 16 एमएमको रडलाई चाहिँ हामीले फुल पुरै लेन्थमा यसरी राख्न मिल्ने भयो। दुईटा 16 एमएमको रडलाई तल पनि दुईटा 16 एमएमको रडलाई फुल लेन्थमा यसरी राख्न मिल्ने भयो, किनभने दुईटा 16 एमएमको रड त जहाँ पनि चाहिएको छ, सपोर्टमा पनि मिडमा पनि। अब के भयो, अर्को दुईटा जुन 16 एमएमको रड छ त्यो एक्स्ट्रालाई चाहिँ यसरी बङ्गाएर राख्न सकिन्छ, यसरी बङ्गाएर राख्न सकिन्छ, दुईटा 16 एमएमको यसरी बङ्गाएर राख्न सकिन्छ। अब यहाँ के गर्यो, दुईटा 16 एमएमको रड माथिपट्टि, दुईटा 16 एमएमको रड तलपट्टि, त्यसपछि अर्को दुईटा 16 एमएमको रडलाई यसरी बङ्गाएर राख्ने। चाहिएको ठाउँमा माथिपट्टि गएको छ, चाहिएको ठाउँमा तलपट्टि आएको छ। यसरी बङ्गाएको यसलाई नै के भनिन्छ, बेन्टअप गरेको भनिन्छ। यसलाई चाहिँ के भनिन्छ, बेन्टअप गरेको भनिन्छ। बेन्टअप हजुर
सर यो अहिले हामीले बिमको गरेर होइन यो बेन्ट बार सर, अनि त्यो अस्ति हामीले गरेको न्युमेरिकल पनि यसरी नै गरेको थियौँ होइन?
यसरी नै राख्न सकिन्छ।
सर अनि त्यसपछि रियलमा त अनि हामीले जुन बिमहरू कास्ट गर्दाखेरि छ नि त्यो जस्तै कि तल पनि तिनवटा तिनवटा डायको गएर हुन्छ, तल माथि पनि तिनवटा डायको गएर हुन्छ नि त होइन? अनि त्यो चाहिँ त्यसरी चाहिँ किन अनि यसरी नराखेर त्यसरी चाहिँ किन राखेर?
अब अर्को तरिकाले यसमा चाहिँ के राख्न सकिन्छ, यसरी नराखिकन यसरी काटेर पनि राख्न सकिन्छ। अब हाम्रो प्र्याक्टिसमा के छ, बिममा चाहिँ अहिले हाम्रो प्र्याक्टिसमा चलिराखेको रडलाई बङ्गाएर नराखेर रडलाई काटेर राख्ने, यसरी हामीले बङ्गाएर राख्न सकिन्छ भनेर भनेको थियो नि त। यसरी काटेर राख्ने, टुक्रा टुक्रामा राख्ने भनेको अर्थ यसरी गर्ने। दुईटा 16 एमएमको फुल लेन्थ भयो, दुईटा 16 एमएमको एउटा यो टुक्रा, एउटा यो टुक्रा, अर्को दुईटा 16 एमएमको यस्तो टुक्रा, टुक्रा टुक्रामा काटेर राख्ने। अहिले हाम्रो प्र्याक्टिस के छ, टुक्रा टुक्रामा काटेर राख्ने। टुक्रामा काटेर राख्दाखेरि फाइदा के हुन्छ, अब रडको डायमिटर चाहिँ मिल्नै पर्छ भन्ने छैन। यहाँ चाहिँ यो चाहिँ दुईटा 12को पनि हुनसक्छ, यो दुईटा 16को हुनसक्छ, यो दुईटा 12को हुनसक्छ। भनेपछि फरक फरक डायमिटरको रडहरूलाई पनि राख्न पाइयो। यदि टुक्रा नगरिकन यसरी नै एउटै रडलाई यसरी बङ्गाएर राखियो भने त्यसलाई बेन्टअप गरेको भनिन्छ। अब बेन्टअप गरेको बढी प्र्याक्टिस चाहिँ हामीले स्ल्याबहरूमा देख्छौँ। तपाईँहरूले स्ल्याबको ढलान गर्दाखेरि विचार गर्नुभयो भने त्यहाँ चाहिँ बेन्टअप गरेको देखिन्छ। अस्ति तपाईँहरू पनि जानुभएको थियो, तपाईँहरू नै गएको हो कि को गएको हो यो धरहराको ऊ हेर्न, साइट हेर्न? होइन, तपाईँहरू जानुभएको थियो धरहराको साइट हेर्न, अहिलेको पास आउटहरू गएको थियो जस्तो लाग्यो। त्यो जहाँ गए पनि तपाईँहरूले चाहिँ जहाँ कन्स्ट्रक्सन भइराखेको छ त्यहाँ चाहिँ तपाईँहरूले स्ल्याबमा गएर विचार गर्नुभयो भने यसरी बेन्टअप गरेर राखेको भेटाउनुहुन्छ। बिमहरूमा चाहिँ बेन्टअप गरेको सट्टा के गरेको हुन्छ, काटेर राखेको हुन्छ। अब बेन्टअप पनि गर्न पाइयो, काटेर पनि राख्न पाइयो। अब काटेर राख्दाखेरिको आफ्नो फाइदा भयो, बेन्टअप गर्दाखेरिको आफ्नो फाइदा हुन्छ। तर बेन्टअप गर्दाखेरिको एउटा आवश्यकता के हुन्छ, रडहरूको डायमिटर चाहिँ के हुनु पर्यो, युनिफर्म जस्तो हुनु पर्यो। अब कतै 12को, कतै 16को, कतै 25को त्यस्तो चाहिँ हुन भएन। अब यसरी बेन्टअप गरेर राखेको छ भने त्यसलाई चाहिँ के हुने भयो, यो बेन्टअप गरेको रड चाहिँ इन्क्लाइन्ड स्टिरप जस्तै छ। यदि यहाँ सियर क्र्याक आयो भने, यहाँ सियर क्र्याक आयो भने यो बेन्टअप गरेका रडहरू के हुन्छ, सियर क्र्याकको थ्रु भएर पास हुन्छ। भनेपछि यो बेन्टअप गरेको रडहरूले पनि के गर्छ, सियर क्यारी गर्नलाई मद्दत गरिराखेका हुन्छ। तर यसको एउटा लिमिटेसन के हुन्छ भन्दाखेरि यसले चाहिँ यो क्र्याकलाई मात्र मद्दत गर्ने भयो, यहाँको क्र्याकलाई केही पनि कन्ट्रिब्युसन गर्ने भएन। भनेपछि बेन्टअप गरेका रडहरूले चाहिँ कुनै पार्टिकुलर एउटा ठाउँको मात्र सियर क्यारी गर्नलाई के गरेर हुन्छ, मद्दत गरिराखेको हुन्छ। र एउटा के मानौँ भन्दाखेरि हामीले यसलाई अल्फा भनौँ। अल्फा भनेको बेन्टअप गरिएको एङ्गल। र एउटा कुरा कोडले के भनेको छ भन्दाखेरि बेन्टअप गरेको ठाउँमा बेन्टअपले मात्रै सबै सियर फोर्स क्यारी गर्न सक्छ भनेर मान्न पाइँदैन भनेर भनेको छ। बेन्टअप गरेको ठाउँमा चाहिँ अब हामीले बेन्टअप मात्र राखेर पुगेन, यहाँ चाहिँ भर्टिकल अथवा इन्क्लाइन स्टिरप पनि राख्नुपर्छ भनेर भनेको छ। त्यो त अहिले यो फिगरमा देखाएको छैनौँ, अहिले जस्ट बेन्टअपले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो कुरा हेर्न खोजिरहेछौँ। बेन्टअपले क्यारी गर्न सक्ने shear force VUS equal to 0.87 FY into area of bent up, अब जतिलाई बेन्टअप गरेको छ त्यसको एरिया इन्टु साइन अल्फा, जहाँ अल्फा भनेको बेन्टअप गरेको एङ्गल। यसरी चाहिँ हामीले बेन्टअप रडहरूले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो कुरा निकाल्न सकिन्छ। अब यसपछि एउटा न्युमेरिकल हेर्छौँ। एकचोटि सरसर्ती माथिदेखि कुराहरू हेर्नुहोस्, एक मिनट है, मैले एक मिनट लिएँ। अब हामीले के गरियो भन्दाखेरि कुनै पनि बिमले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कसरी पत्ता लगाउने भन्ने कुरा हेऱ्यौँ। भियुसी कसरी पत्ता लगाउने र भियुएस कसरी पत्ता लगाउने, कङ्क्रिटले कति सियर फोर्स क्यारी गर्न सक्छ कसरी पत्ता लगाउने र सियर रेन्फोर्समेन्टले अथवा सियर स्टिलले कति सियर फोर्स क्यारी गर्न सक्छ कसरी पत्ता लगाउने भन्ने कुरा हेऱ्यौँ। अब एउटा न्युमेरिकल गरौँ यहीसँग सम्बन्धित। क्वेसन लेख्नुहोस्, डिटरमाइन सियर फोर्स।
सर
हजुर,
यो नम्बर अफ स्टिरप यो डी बाई एसबी कसरी भएको छ भनिदिनु न,
डी बाई एसबी चाहिँ
कसरी आउँछ त्यो?
अब यो त सिम्पल हामीले के गरेको भन्दाखेरि जस्तै यो डिस्टेन्स चाहिँ कति छ, डी छ। यदि हामीले चाहिँ जति यो डी छ त्यही अनुसार हामीले चाहिँ त्यति नै ग्यापमा चाहिँ यदि स्टिरप्सहरू राख्यो भने, फर इक्जाम्पल यो जति डी छ त्यति नै ग्यापमा यदि स्टिरप्सहरू राख्ने हो भने स्टिरप्सहरूको स्पेसिङ, यो स्पेसिङ पनि डी नै राख्ने हो भने त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा क्र्याकबाट म्याक्सिमम एउटा नम्बर अफ स्टिरप्स पास हुन सक्ने भयो। यदि एसबी इक्वल टु डी छ भने एउटा क्र्याकबाट म्याक्सिमम के हुन्छ, एउटा नम्बर अफ स्टिरप्स पास हुने हो। त्यो कुरा त हामीले भन्न सकिन्छ है। अब यसपछि एसबीको भ्यालु चाहिँ जस्ट हामीले आधी गरिदिउँ। अब एसबीको भ्यालु डी बाई टू भयो। डी बाई टू गरेपछि के हुन्छ, अब एउटा क्र्याकबाट दुईटा नम्बर अफ रेन्फोर्समेन्ट पास हुने भयो, सियर रेन्फोर्समेन्ट। कसरी आयो, डी बाई एसबी गर्दाखेरि डी छ, डी बाई टू गर्दाखेरि टू आएको। अब यहाँ अझै हामीले यसलाई चाहिँ 1/4 गऱ्यौँ भने त्यति बेला के हुने, एउटा क्र्याकबाट चाहिँ नम्बर अफ स्टिरप्स त्यो अनुसारले बढ्ने भयो। त्यही जस्ट हामीले चाहिँ यो केबाट निकाल्यो भने कुनै म्याथमेटिकल भन्दा पनि यो फिगरेटिभ रिप्रेजेन्टेसनबाट हामीले निकालेको हो। अब यसको डेरिभेसन अथवा यो म्याथमेटिकल रिलेसन कसरी आयो भन्ने कुरा चाहिँ ओरिजिनदेखि एक्ज्याक्टली भन्न मैले अहिले सकिनँ, तर यो चाहिँ फिगरको रूपमा चाहिँ हामीले सजिलै बुझ्न सकिन्छ जस्तो लागिरहेछ मलाई, फिगरबाट यदि यसलाई एक्सप्लेन गर्न खोजियो भने। तपाईँहरूले चाहिँ यस्तो खालको मानव प्रब्लम, यो त सामान्य प्रब्लम हुनुपर्ने हो। कस्तो खालको क्वेसन तपाईँले सोध्यो भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल एउटा ढोका छ, ढोकाको चौडाइ चाहिँ कति छ भन्दाखेरि चाहिँ 1 मिटर छ। त्यहाँबाट चाहिँ के आइरहेछ, तीरहरू आइरहेछ, यसरी तीरहरू आइरहेछ। तीरहरू बिचको ग्याप चाहिँ सबै तीरहरू बराबर ग्याप छ, तीरहरू बिचको ग्याप चाहिँ कति छ, 200 mm छ। भनेपछि अब यो ढोकाभित्रबाट कतिवटा तीर छिर्छ, कसरी निकाल्ने?
पाँचवटा छिर्लान् सर।
त्यही अब यो ढोकाको चौडाइ बाई यसको स्पेसिङ नै गर्ने हो होइन, त्यही नै गरिन्छ। अब त्यो चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ मैले अब ठ्याक्क अब फिगरको रूपमा त हामीले सजिलै बुझ्ने गरी अब एक्सप्लेन गर्न सकिन्छ यसरी ठ्याक्क, तर अब म्याथमेटिकल टर्ममा चाहिँ भन्न अहिले मलाई चाहिँ अलिकति कम गाह्रो भयो।
सर, डी भने एफेक्टिभ डेप्थ भन्नुभएको छ त तपाईँले?
डी भनेको एफेक्टिभ डेप्थ। अब एफेक्टिभ डेप्थ भनेको त यो सियर क्र्याकको एङ्गल के मान्छौँ हामीले, 45 डिग्री मान्छौँ नि त। 45 डिग्री मानेपछि यो डी भयो भने यो पनि डी हुने भइहाल्यो, त्यो हिसाबले यसलाई डी भनेको।
सर, यसमा अरू त ठिकै छ, तर मैले नबुझेँ जुन त्यो एजको यदि स्पेसिङ डी नै भयो भनेदेखि ट्याक्कै त्यो एजमै पर्छ अनि त्यसले सियर फोर्स क्यारी गर्ला त?
त्यही त, त्यो चाहिँ अब ठ्याक्क भन्न अब एजमै पऱ्यो भने यसलाई चाहिँ सियर फोर्स क्यारी गर्छ भनेर भन्न पाइयो कि पाइएन? अथवा डीको भ्यालु चाहिँ मानौ अब स्पेसिङको भ्यालु चाहिँ 1.5 डी भयो, त्यति बेला त D by SB equal to त सर्टेन केही नम्बर आउँछ नि त, 0 भन्दा कम 1 भन्दा कम आउँछ, तर केही न केही नम्बर आउँछ। त्यसको अर्थ त सर्टेन अब क्र्याकको भन्दा हामीले यदि रडको स्पेसिङ बढी राखियो भने चाहिँ, स्टिरपको स्पेसिङ बढी राखियो भनेदेखि त केही न केही एमाउन्ट अफ स्टिरप्स त्यहाँबाट पास हुन्छ भन्ने हुन्छ, तर त्यस्तो नहुनु पनि सक्छ नि त, एउटा स्टिरप यहाँ अर्को स्टिरप यहाँ हुनसक्छ यदि एसबीको भ्यालु बढी भयो भने। त्यही भएर जुन यो फर्मुला हामीले डी बाई एसबी भनेर लेखिरहेको छौँ, यो फर्मुला चाहिँ अब एक्ज्याक्टली सबै केसमा चाहिँ सही रिजल्ट भनेर दिने फर्मुला चाहिँ भन्न मिल्दैन, तर यसलाई चाहिँ के भन्न मिल्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एप्रोप्रिएट रिजल्ट दिन्छ भनेर भन्न मिल्छ। अब यदि एसबीको स्पेसिङ चाहिँ डी भन्दा ठुलो भयो भने त्यति बेला यो फर्मुलाले दिने रिजल्टलाई युजै गर्न मिलेन, र एसबी इक्वल टु डी भयो भने पनि त्यति बेला युज गर्न मिलेन। अथवा त्यति बेला चाहिँ के हुने भयो, ठ्याक्क यो क्र्याकको दुईटा एजमा आउन सक्छ अथवा बिचमा पनि आउन सक्छ। अब यहाँ चाहिँ यो फर्मुला हामीले युज गर्न चाहिँ कसरी पाइयो भन्दाखेरि चाहिँ पछि गएर हामीले हेर्छौँ, कोडले एउटा कुरा के भनेको छ भन्दाखेरि यो स्टिरप्सहरूको बिचको स्पेसिङ एसबीको भ्यालु चाहिँ डी भन्दा ठुलो राख्न पाइँदैन भनेर भनेको छ, डी भन्दा कम राख्नुपर्छ। जब एसबीको भ्यालु हामीले डी भन्दा कम राख्छौँ त्यति बेला चाहिँ जुन अहिले प्रब्लमको कुराहरू गरिरहेको छौँ ती समस्याहरू हुने भएन। त्यो समस्याहरू कति बेला हुने भयो, जति बेला एसबीको भ्यालु डी अथवा डी भन्दा ठुलो भयो भने।
सर, त्यो सानो भए पनि कुनै न कुनै त्यो मध्ये एउटा पर्न पनि सक्छ नि त। त्यो
डेसिमलमा आयो अरे, डी बाई एसबीको रेसियो चाहिँ कति आयो भन्दाखेरि 2.3 आयो अरे। भन्नुपर्छ एउटा क्र्याकबाट 2.3 नम्बर अफ रड त पास हुने होइन नि त, कि त दुईवटा होला कि त तिनवटा होला। त्यो चाहिँ लिमिटेसन भयो यसको, यो D by SB number of भन्दाखेरि
अनि सर डीको भ्यालु त अलि होरिजेन्टल भएको भएपछि अलि स्पेसिङले डिभाइड गर्नु अलि बुझ्न सजिलो हुन्थ्यो होला नि सर, अलिक भर्टिकल भएर त अलिक कस्तो अर्कै अर्कै लाग्यो।
2. होइन, भर्टिकल त जस्तै यो क्र्याकको विड्थ चाहिँ कति छ, 45 डिग्री छ। यो भनेको यहाँदेखि यहाँसम्म यो डेप्थ भनेको इफेक्टिभ डेप्थ हो, यो त इफेक्टिभ डेप्थ हो बिमको। अब यो इफेक्टिभ डेप्थ भयो भनेपछि त यो 45, यो पनि डी भन्न त मिल्यो नि त, यो 45 डिग्री छ भने। अनि यसलाई चाहिँ हामीले डी भन्यो, अनि यसरी रडहरू यसरी राखेको छ नि, रडहरूको बिचको स्पेसिङ, यसलाई चाहिँ एसबी भन्यो।
ए भयो सर, 45।
क्वेसन हेरौँ, determine shear force carrying capacity Of a rectangular beam, having cross section 400 mm by 200 mm, 400 mm by 200 mm with 4 16 phi in tension, 4 16 phi reinforcement in tension भनेर भने पनि हुन्छ। अब यति भने चाहिँ रेइन्फोर्समेन्ट नै हो भनेर बुझिहालिन्छ। 4 16 phi in tension and 2 16 phi in compression. Tension जोनमा यति स्टिल छ, कम्प्रेसन जोनमा यति स्टिल छ भन्नुभयो। त्यसपछि फुल स्टप पछि के गरौँ, consider M20 concrete and Fe415 steel. If अब यसमा त अहिलेसम्म त हाम्रो टेन्साइल स्टिल कम्प्रेसन स्टिलको कुरा भन्यो, बिमको साइज भन्यो, अब स्टिरप्सहरूको बारेमा त भनेको छैन। अब बिमले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा त स्टिरप्समा भर परिहाल्छ। पहिलोमा चाहिँ if two legged 10 mm dia, 10 mm dia vertical stirrups are provided at spacing of 100 mm center to center. दोस्रोमा के गर्यौं, two legged 10 mm dia inclined stirrup. Inclined stirrups are provided at spacing of 100 mm center to center and at inclination of 45 degree. अब बेन्ट अप बारको चाहिँ पछि थपौँला, त्यतिलाई हेरौँला, अहिले चाहिँ यो दुईटाको लागि गरौँ। यदि यस्तो छ भने त्यति बेला चाहिँ यो बिमले कति सियर फोर्स क्यारी गर्न सक्छ। अब बिमको क्रस सेक्सन हामीलाई दिएको छ, बिमको क्रस सेक्सन के भयो, बी भयो, यो चाहिँ ओभरअल डेप्थ डी भयो, ओभरअल डेप्थ क्यापिटल डी। त्यसपछि आएर टेन्सनमा चारवटा 16 mm को रड छ, कम्प्रेसनमा दुईटा 16 mm को रड छ। यसमा चाहिँ के छ, क्यापिटल डी थाहा छ गिभनमा, स्मल बी थाहा छ, इफेक्टिभ कभर अजुम गर्ने, त्यसबाट इफेक्टिभ डेप्थ आउँछ, एएसटी थाहा छ area of steel tension, ASC थाहा छ area of steel compression, FCK थाहा छ M20 concrete भएको कारणले एफवाई थाहा छ। Shear force carrying capacity of beam VU equal to के हुन्छ, VUC plus VUS, त्यही हामीले हेरेका छौँ। जहाँ VUS भनेको सियर रेइन्फोर्समेन्टहरूले क्यारी गर्ने सियर फोर्स, VUC भनेको कन्क्रिट र टेन्साइल स्टिलले क्यारी गर्ने सियर फोर्स। अब VUC को इक्वेसन के हुन्छ, VUC equal to tau C into BD, त्यही हामीले लेखेका छौँ। टाउसी कहाँबाट निकाल्न सकिन्छ, from table 19 of IS 456, त्यहाँबाट टाउसी निकाल्न सकिन्छ। र टेबल नम्बर 19 भनेको पेज नम्बर 73 मा छ होला सम्भवतः, त्यहाँबाट टाउसी निकाल्नलाई AST by BD into 100 चाहिन्छ। AST by BD into 100 percentage of steel भन्न सकिन्छ। यहाँ स्मल बी स्मल डी छ है, AST by BD into 100 चाहिन्छ। त्यसबाट चाहिँ हामीले टेबल नम्बर 19 हेरेर इन्टरपोलेसन गर्नुपर्छ, त्यसबाट टाउसी निकाल्न सकिन्छ। र टाउसीको भ्यालु आयो भने भियुसीको भ्यालु निकाल्न सकिहालिन्छ, कति कन्क्रिटले कति फोर्स क्यारी गर्दो रहेछ।
त्यसपछि के छ? For vertical stirrup, vertical stirrups, vertical स्टिरप्सको लागि सियर फोर्सको फर्मुला के हुन्छ? VUS equal to 0.87 FY into ASV into D by SV। अब सबै कुरा थाहा छ, भियुएस पनि निकाल्न सकिन्छ र भियु भनेको कति हुने भयो? भियुसी प्लस भियुएस। सेम तरिकाले इन्क्लाइन्ड स्टिरपको पनि सियर फोर्स क्यारिङ क्यापासिटी निकाल्न सकिन्छ। यो क्यालकुलेट गर्नु सजिलै छ, गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले।
त्यो टेबल 19 हेर्दा कसरी हेर्ने हो? त्यहाँ 100 एरिया बाई बी भनेर लेखेको रहेछ।
त्यही AST by BD into 100 भनेर त्यही हो। त्यहाँ एएस भनेको area of steel in tension, area of steel in tension त थाहा छ नि त हामीलाई। एएसटी कति छ? चारवटा 16 एमएमको रड। यो निकाल्ने, AST by BD into 100 निकाल्ने अनि हेर्ने।